सत्तारुढ दल नेकपाको सचिवालय बैठकले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिनुपर्ने निर्णय गरे पनि सभामुखबाट राजीनामा गरेको कृष्णबहादुर महराले सांसद पद छाडेका छैनन्। संसद सचिवालयकै महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि पार्टीकै दबावमा सभामुखबाट राजीनामा दिएका महरा सांसद पदमा भने बसिरहन खोजेको देखिन्छ।
संसद सचिवालयकी कर्मचारीको डेरामै गएर यौन दुर्व्यवहार गरेको आरोप लागेको भोलिपल्ट बिहानै बसेको नेकपा सचिवालयको आकस्मिक बैठकले मंगलबार महरालाई सभामुख र सांसद दुवै पद त्यागेर छानबिन सघाउन भनेको थियो। तर महराले सुरुमा सभामुखबाट राजीनामा दिँदा पनि अन्तरिम प्रकृतिको राजीनामा दिए, जसमा छानबिन प्रक्रिया नसकिएसम्मका लागि भन्ने शर्त थियो। पार्टी नेतृत्वकै दबावमा उनले बुधबार निशर्त राजीनामा दिएपछि संसद सचिवालयले सभामुख पद रिक्त रहेको सूचना प्रकाशित गर्यो। सांसद पदमा बस्ने नैतिकता समेत महराले गुमाइसकेको भन्दै राजीनामा दिन पार्टीमा तीव्र दबाव भए पनि महरा मान्न तयार भएका छैनन्। यसले एकातिर पार्टी अनुशासन र निर्देशनको उल्लङ्घन भएको छ भने अर्कोतिर पदमै रहिरहँदा अनुसन्धान प्रक्रिया नै प्रभावित हुन सक्ने नेताहरूको ठम्याइ छ। त्यसैले नेकपाकै नेताहरू महराले सांसद पदबाट पनि तुरुन्त राजीनामा दिनुपर्ने पक्षमा छन्।
प्रतिनिधि सभाको सदस्यले राजीनामा गर्ने नियमावलीको अलग व्यवस्था छ। नियम 211 मा त्यसको व्यवस्था गरिएको छ। तदनुरूप नै सदस्य पदको राजीनामा कामको प्रक्रिया त्यसरी आउने हो। त्यस भएको हुनाले पार्टीले गरेको निर्णय अनुरूप र नियमावलीको व्यवस्था अनुरूप सदस्य पदबाट पनि राजीनामा आउला भन्ने मलाई लाग्छ।
पटक पटक उच्च पद धारण गरेका महरा यस प्रकरणलाई कानुनी प्रक्रियामा प्रवेश नै गर्न नदिएर राजनीतिक रूपमै सामसुम पार्ने प्रयासमा रहेको देखिन्छ। यसमा उनी सफल भएमा फेरि पनि शक्तिशाली पदमा पुग्न सक्नेछन्। यही कारण प्रहरी पनि यसमा प्रवेश गर्न हिचकिचाएको देखिन्छ। त्यसैले यौन हिंसा जस्तो गम्भीर आरोपको वस्तुनिष्ठ अनुसन्धानमा सघाउन र त्यसको निष्पक्ष किनारा लगाउन पनि महराले सार्वजनिक पदबाट बाहिरै रहनुपर्ने विश्लेषकहरूको टिप्पणी छ।
पार्टीले चाह्यो भने सांसद पदबाट निलम्बन गर्न सक्ने पार्टीको हैसियत रहन्छ र त्यस हिसाबले तपाईँको चाहिँ यो त पार्टीमा भर पर्ने कुरा भयो। अब उहाँले दिनु भएन भने पनि यदि पार्टीको चाहना, पार्टीको इच्छा, पार्टीले चाहिँ तपाईँको चाहिँ मतलब उहाँमाथि तपाईँ लागेको आरोप चाहिँ अब मतलब निष्पक्ष छानबिनका लागि अप्ठ्यारो हुन्छ भन्ने लाग्यो भने उहाँले राजीनामा गर्नु भएन भने पार्टीले निष्कासन गर्न सक्ने अधिकार त पार्टीसँग छ नि।
त्यसो त महरा माथिको अभियोग र त्यसपछिका घटनाक्रमलाई जोडेर नेकपाभित्रै दुई थरी धारणा देखा परेका छन्। पूर्व माओवादीको एउटा खेमा सकभर महराको सांसद पद जोगाउने र मुद्दा पन्छाउने रणनीतिमा देखिन्छ। तर पूर्व एमाले र केही माओवादी नेता भने व्यक्तिको कमजोरीको जिम्मा पार्टीले लिन नसक्ने बताइरहेका छन्। यो अवस्थामा पार्टीको निर्देशन विपरीत महराको सांसद पद जोगाउने प्रयास सफल हुन्छ या राजीनामा गराएर निष्पक्ष छानबिनमा महराले सघाउलान्, त्यो नेकपाकै इच्छा शक्तिमा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बुटवल सहकर्मी अमृता अनमोल र दशरथ राई, काठमाडौँ।